विदेशमा बस्ने मान्छेहरूलाई भेडा जमात, भेडाको ग्रुप, म त यो भेज भन्छु भनेर भनेका छन्। सुर्य थापा एमालेका अहिले संसदीय छानबिन समितिका सभापति हुन् र फेरि उनी प्रतिनिधि सभा सदस्य पनि हुन्। उनले अहिले नेपाली जनता विदेशमा बस्ने मान्छेलाई भेडा भनेका छन्। एकचोटि यो तपाईँ सुन्न सक्नुहुन्छ भने सुन्नुहोस्।
एउटा भेडा जमात छ सोसल मिडियामा। त्यो भेडा जमात के गर्छ भने उहाँको कागजात पुष्टि हुने कागजात नभेटिए तापनि भन्दाखेरि उहाँको नागरिकता छ भन्दा मैले छैन भनेको छु। तर यही अगाडिको एउटा अंश क्लिप काटेर अनि संसदीय समितिको सभापतिले त रवि निर्दोष छ भनेर सर्टिफिकेट पो बाँडिरहेछ हौ भेडा जमातले। त्यो विदेशमा कहाँ बसिरहेछ, नेपालमा के भइरहेछ भन्ने थाहा छैन। भेडा जमातमा त्यसलाई भेज ग्रुप भन्छु, तथ्य जान्नु पर्दैन।
किनभने भन्ने कुरामा चाहिँ यिनले इमेज च्यानलमा चाहिँ उनले एउटा इन्टरभ्यू दिएका थिए जगदीश खरेलसँग। त्यो इन्टरभ्यूमा चाहिँ उनले जगदीश खरेलको प्रश्नमा केही कमजोर देखिएका थिए र त्यसमा चाहिँ उनले उत्तर दिन सकेका थिएनन्। त्यसैले सामाजिक सञ्जालमा सबैजनाले त्यो भिडियोलाई नै काटेर हालिसके पछाडि चाहिँ उनलाई यो रिस उठ्यो। रिस उठेपछि अहिले आएर टिभी टुडे टेलिभिजनमा चाहिँ यो समथिङ 50 मिनटभन्दा माथिको भिडियो छ, त्यसमा चाहिँ भेडा जमात भन्छु, म त भेज ग्रुप भन्छु, विदेशमा बस्ने उनीहरूलाई केही थाहा छैन, अनपढ छन्, गवार छन्, कुन ठाउँमा बसेका छन्, कुन ठाउँमा लुकेका छन् भनेर यसरी गाली गरेका थिएन। उनी यहाँभन्दा पहिला पनि एक पाखे भन्ने कुरामा निकै चर्चित भएका थिए। त्यतिखेर एक पाखे चाहिँ फेरि त्यो कुरामा चाहिँ उनले भनेका थिएनन्, तर अनर्थ लगाइएको थियो। तर अहिले चाहिँ उनले क्लियरली विदेशमा बस्ने मान्छेलाई भेडा जमात भने हुन्। अब विदेशमा बस्नेलाई त भेडा जमात भन्ने, हेला गर्ने, एयरपोर्टमा हेला गर्ने यो त पहिलेदेखि छ। अरू यो उहाँ मात्रै नभएर रामकुमारी झाँक्री भनौँ, अरू अरू सबैजना अहिलेका नयाँ युवा नेताहरूले पनि भनेको तपाईँ हामीले सुनिन्छ। यो त विदेशमा बस्ने मान्छेलाई हेला गर्ने, विदेशीले हेला गर्ने एक छँदैछ, नेपालले गर्ने हेला गर्ने छुट्टै छ, अझ भरे एयरपोर्टमा गर्ने पनि छँदैछ। तपाईँले अस्ति भर्खरै देख्नुभयो एयरपोर्टमा पुलिसले पनि तपाईँलाई आधा तानेको पनि हामीले देख्यौँ।